हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी कम्प्युटर सब्जेक्टको एकदमै इम्पोर्टेन्ट टपिक सिपियु र त्यसको पार्ट्सहरूको बारेमा हेर्नेछौँ। So CPU stands for central processing unit. सिपियुको full form भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो। That is called processor. It's the main part of the computer. So सिपियुलाई चाहिँ हामीले main part of the computer यानि कम्प्युटर सिस्टमको ब्रेन भनेर पनि भन्छौँ, किनभने यसले सम्पूर्ण कामहरू गर्छ के, जस्तै प्रोसेस गर्ने कामहरू भयो, यसले ओभरअल म्यानेज गर्ने काम चाहिँ सिपियुले गर्छ। So which process data given by users and produce output. So हामीले कुनै पनि सिस्टमलाई इनपुट डिभाइसदेखि सिपियुमा डेटाहरू पठाउँछौँ र सिपियुले चाहिँ त्यसलाई प्रोसेस गर्ने काम गर्छ के। त्यसपछि प्रोसेस गरिसकेपछि यसले आउटपुट डिभाइसमा पनि पठाउने काम गर्छ। सो अब यसको पार्ट्सहरूको बारेमा हेर्न पर्दा सिपियुलाई दुई भागमा विभाजन गरिएको छ, एउटा अर्थमेटिक लोजिक युनिट र अर्को control unit. So arithmetic logic unit भनेको के हो त? अर्थमेटिक लोजिक युनिट भनेको the ALU in a computers are capable or responsible for performing addition, subtraction, multiplication, division as well as logical operation भनेर भन्छ। सो कुनै पनि कम्प्युटर सिस्टममा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन र लोजिकल अपरेसन गर्ने काम चाहिँ अर्थमेटिक लोजिक युनिटले गर्छ। सो अब कन्ट्रोल युनिटको काम के हो त? It controls all hardware operation on any computer like input, output, storage and processor itself. So control युनिटको मुख्य काम भनेको चाहिँ सबै हार्डवेयर अपरेसनहरूलाई कन्ट्रोल गर्नु हो। हार्डवेयर अपरेसन भन्नाले इनपुट, आउटपुट, स्टोरेज, प्रोसेसर यिनी कामहरू चाहिँ कन्ट्रोल युनिटले गर्छ। सो धेरैजनाको कन्फ्युजन चाहिँ सिपियुको पार्ट्समा चाहिँ मेमोरी युनिट पनि राख्छन्, तर मेमोरी युनिट चाहिँ सिपियुको पार्ट्समा पर्दैन। यो चाहिँ डिफ्रेन्ट टपिक हो memory units. So parts of computer भनेर तपाईँलाई सोध्यो भने एउटा हुन्छ अर्थमेटिक लोजिक युनिट यानि एएलयु र CU. These are the parts of computer. So that's much for today. Thank you for watching this video.